नमस्कार, संविधान कहिलेको आजको यो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। राजनीतिक दलहरूबीच माघ 8 गते संविधान जारी गर्न नसकेपछि र खास गरी काङ्ग्रेस र एमालेको नेतृत्वमा संविधान सभामा प्रक्रिया सभाध्यक्षले सुरुवात गरेको आरोप लगाउँदै विपक्षीहरू सडकमा गए पछाडि अहिले संविधान लेखनको कोर्स साँच्चै स्थगित प्राय भएको छ। दलहरूका बीचमा अझै वार्ता र संवादको वातावरण बनिसकेको छैन, विश्वासको सङ्कट छ। यो बीचमा नागरिक समाजका अगुवा र मानव अधिकार कर्मीहरूले अभियानै चलाएर दलका नेताहरूलाई कम्तीमा पनि एउटा टेबुलमा बस्न र छलफल थाल्न आग्रह गरेका छन् र केही सकारात्मक सङ्केत पनि देखिएका थिए। तथापि फागुन 16 को विपक्षीको शक्ति प्रदर्शनका कारण स्थगित राजनीतिक कोर्स अब कता जान्छ, यही विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्छौँ। संवादका लागि नागरिक अगुवा तथा मानवाधिकार कर्मी सुबोध कुमार प्याकुरेल आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
सन्चै छु।
तपाईँहरू एउटा अभियानमा एउटा प्रक्रियामा लाग्नु भएको थियो।
हजुर।
राजनीतिक दलका मुख्य राजनीतिक दलका नेताको कसैको दैलो छैन होला जसमा तपाईँहरू नपुगेको, र तपाईँहरूले एउटा प्रधानमन्त्रीले गेट क्र्यास गर्नेदेखि लिएर अनौपचारिक संवाद हुने वातावरणसम्म बनाउनु भएको थियो।
हजुर।
त्यो बिचमा फागुन 16 आयो।
हजुर।
त्यसले केही अप्ठ्यारो बनायो, सजिलो बनायो?
अब 16 पछि यो प्रक्रिया फेरि आरम्भ गर्छौँ र हामी आशावादी किन छौँ भने हामीले नेताहरूसँग जे जति कुराहरू गऱ्यौँ बहुतै अन्तरङ्ग कुरा भएका छन्। केही घनघोर तितो सत्य उहाँहरूले स्वीकार गर्नुभएको छ र हामीले उहाँहरूलाई भनेका छौँ कि हामीसँग गरेको कुराको इज्जत तपाईँहरूले राखिदिनु भएन भने अहिले त तपाईँहरू दुई पक्ष हुनुहुन्छ, अब तेस्रो पक्षको औपचारिक उदय हुन्छ र तेस्रो पक्षको नाताले हामीले सत्यासत्य जनतालाई बताउनुपर्छ, किनभने हामीसँग त सत्यभन्दा बाहेक अर्को कुनै औजार छैन, हाम्रो त इज्जतै ध्वस्त भइहाल्छ। त्यसकारण हाम्रो इज्जत किन ध्वस्त पार्न दिउँ, सत्य हामी बोलिदिन्छौँ जनताको अगाडि भनिदिएको छ हामीले।
उहाँहरूले तपाईँहरूले यसो भनिरहँदा तपाईँहरूले कतै दुखेसो, कतै अपेक्षा, कतै चेतावनी, कतै सावधानी यसो गराइरहँदा उहाँहरूले दिएको जवाब पक्कै सकारात्मक थियो होला, तर परिणाममुखी देखिएन।
एकदम ठिक भन्नुभयो। यो हामीले भनेको कुरा के हो भने सबै कुरा म यहाँलाई आज भन्दिनँ, भन्नु पनि हुँदैन, तर हामीले भनेको के हो भने संविधान भनेको राष्ट्रको एउटा दर्शन हो र अझ त्यसलाई ठ्वाक्कै खिप्पेर भन्ने हो भने यो खेलको नियम हो। यो नियम यस्तो हुनुपर्छ जुन नियमले खेलाडीहरूलाई खेलबाट वञ्चित नगरोस्, तर त्यसको अर्थ त्यहाँ रेफरी नहुने, लाइन्सम्यान नहुने त हुँदैन, होइन? त्यसो भए हुनाले त्यो खेलको नियम बनाउनेसम्म सीमित रहनुहोस्। तपाईँहरू अहिले गल्ती के गर्दै हुनुहुन्छ भने जुन कुरो कानुनले गर्नुपर्ने हो त्यो पनि संविधानमा हाल्न खोज्दै हुनुहुन्छ, जुन कुरो नीति र कार्यक्रमद्वारा सम्बोधन गर्नुपर्ने हो त्यो पनि संविधानमा हाल्न खोज्दै हुनुहुन्छ।
कन्स्टिट्युसन ल, बाइल रुल भन्ने केही नराखिकन
सबै संविधानमा हाल्न खोज्दै हुनुहुन्छ र संविधान भन्ने कुरो जहिले पनि संशोधनको लागि अप्ठ्यारो जिनिस हो र त्यो अप्ठ्यारो पारेर भोलिको लागि फेरि द्वन्द्वको बिउ तपाईँहरू रोप्दै हुनुहुन्छ। एउटा कुरो हामीले त्यो भनौँ। दोस्रो कुरो, उहाँहरूले सैद्धान्तिक रूपमा मात्रै होइन, अहिले त हामी 21औं शताब्दीमा टेकेर 22औं शताब्दीको लागि नेपाली जनताको लागि अवसरको दस्तावेज लेख्दैछौँ। राज्यले गर्ने केही होइन। हामीले बारम्बार दोहोऱ्याएर भन्यौँ, यो राज्यको बारेमा राम्ररी बुझेको मान्छे त यो स्वामी रामदेव रहेछन्। तिनले भन्थे कि राज्यले केही गर्ने होइन, राज्यले गर्ने के हो भने तिमीलाई कमाउने अवसर दिन्छ, कमाउनु तिमीले पर्छ, कमाएपछि तिमीसँग कर ट्याक्स लिन्छ र अझ कमाउन सक्ने गरी आधारभूत संरचनाहरूको निर्माण गर्छ। वास्तवमा राज्यले गर्ने त्यति हो। र हामीले भन्यौँ कि 22औं शताब्दीलाई हेरेर पाइला चाल्नुहोस् र वर्तमानमा के अनुभवहरू छन्, अहिले उहाँहरूले चर्चा नगर्नु भएको एउटा विषयमा हामीले गम्भीरतापूर्वक ध्यानाकर्षण गरायौँ। त्यो भनेको के हो भने हामी तपाईँ सुन्छौँ नि जलवायु परिवर्तन भन्ने अथवा वातावरणीय विनाश, त्यसलाई शिरमा राखेर सोच्नुहोस्, किनभने नेपालको सबभन्दा बढी उर्वरा धरती तराई यो वातावरणीय विनाशबाट सन् 2022 पश्चात मरुभूमिकरणको द्रुततम दौरमा जाँदैछ। यति कुरा तपाईँहरू बुझ्नुहोस् भन्यौँ। र यदा कतै चाहिँ मैले अलिकति बढ्तै जान्ने पनि भएँ, जस्तो महन्त ठाकुरजीको नेतृत्वमा बसेको जुन मोर्चाको थियो त्यसमा हामी टोलीका सबै साथीहरू बाहिर गइसकेपछि मैले ढोका थुनेर लु मेरो कुरा सुन्नुहोस् भनेर 10 मिनट एकहोरो प्रवचन दिएर पनि हिँडेँ। पुष्पकमल दाहालजी कहाँ कुरा गर्दाखेरि त यति भावुकतापूर्ण, यति यथार्थपरक भयो कुरा कि हामीले भन्दा भन्यौँ पुष्पकमल दाहालजी तपाईँलाई सम्मान गर्छौँ, तर प्रचण्डले उम्किन पाउँदैन। प्रचण्डको एजेन्डा संविधान सभा हो भने त्यो संविधान सभा असफल हुँदाखेरि 99.99% अपयस प्रचण्डले भोग्नेछ, बाँकी 0.1 मात्रै कसको भागमा कति भाग शान्ति लाग्ने हो लाग्नेछ। त्यही सब भनेपछि तयसमा आएर उहाँले केपी ओलीसँग कुरा गर्नुभयो। तर हामीले पनि यो बिचमा
तर तपाईँहरूले त्यति गर्नुभयो होइन, त्यो बिचमा तपाईँहरूले केपी ओलीलाई भेट्नुभयो, सुशील कोइरालालाई भेट्नुभयो, सबभन्दा बढी परिणाममुखी देखिएको भनेको संविधान सभा बैठक बोलाइएको थियो।
हो,
त्यो बैठक अनिश्चितकालमा का लागि स्थगित गर्नका लागि विपक्षीले माग गरिरहेको थियो, सत्ता पक्ष 10 दिन स्थगित गर्ने सुरुमा थियो होइन, र अनिश्चितकाल स्थगित पनि भयो।
हो, हो, हो,
त्यसपछि तपाईँहरूले पनि त्यही अपेक्षा गर्नुभएको थियो, सायद हामीले पनि त्यही गऱ्यौँ। अब दलहरूका बीच वार्ताको टेबलमा बस्ने वातावरण बन्यो। तर एउटा जुङ्गाको लडाइँ भन्छन् नि होइन, त्यसलाई राम्रो भाषामा अलिकति सभ्य र शिष्ट भाषामा भन्ने हो भने फेस सेभिङको बाटो होला।
हो, हो,
वर्षमान पुनले त्यही पनि भन्नुभएको छ। फागुन 16 एउटा फेस सेभिङका लागि, शक्ति प्रदर्शनका लागि, जुङ्गाको लडाइँका लागि आयो। हामीले त्यसो भन्यो भने गलत हुन्छ, सत्य हुन्छ?
यो ठिकै हुन्छ, सत्य कुरा हो। किनभने उहाँहरूले हामीसँगै वार्ताको क्रममा धेरै साथीहरूलाई देशभरि छरिसक्नु भएको थियो 16को लागि तयारी गर्नलाई। किनभने उहाँहरूको तयारी त 10 लाखकै थियो, कम्तीमा 2 लाख आउँछन् भन्ने नै अपेक्षा हो। तर हामीले भनेका थियौँ यो गलत कुरा नगर्नुहोस्, मान्छे थुपारेर शक्ति देखाएर जबरजस्ती कब्जा गर्ने कुरा चल्दैन।
खुला मञ्चले संविधान लेख्ने पनि होइन, फेरि
खुला मञ्चले संविधान लेख्ने पनि होइन। फेरि तपाईँको र मेरो बिचमा कुनै जग्गा सम्पत्ति चाहिँ नि किनबेच गर्ने फैसला भएछ अरे, लास्टमा त मालपोत कार्यालयमा गएर ल्याप्चे लाउनै पर्यो नि।
मालपोतको अधिकृतले सही त गर्नै पर्यो।
लालपुर्जा नभइकन त बिक्री गरेर साबितै हुँदैन। यो किन जिद्दी गर्नुहुन्छ? फेरि सहमति सहमति, मसँग सहमति भए सहमति, अरूसँग असहमति भए पनि सहमति भन्न पनि मिलेन। र जनताको मनोभावना तपाईँहरू बुझिदिनुहोस्, जनता फुट्न टुट्न तयार छैन। र दोस्रो कुरो तपाईँहरूको दिमागलाई बिल्कुल खाली बनाउनुहोस्, पहिले शून्यमा लानुहोस् अनि चर्चा आरम्भ गर्नुहोस्। तेस्रो कुरा, यो बुद्धिजीवीहरूको कुरा धेर सुन्ने काम नगर्नुहोस्, किनभने नेपाल भनेको अपव्याख्याको मुलुक हो। उदाहरणको लागि तपाईँको मेरो पुस्ता या अरू कसैको पुस्ता, कसैको चाहिँ नि आजभन्दा 1000 वर्ष पहिले रुखको बोक्रा लाएर हिँड्थ्यो होला, जङ्गली थियो होला, कसैको अलि पछिसम्म चाहिँ नि रुखकै बोक्रा लाउँथ्यो होला, होइन? तर सबै त रुखको बोक्रा लाएको जङ्गलबाटै आएको हो। अब मेरो पिता पुर्खा जङ्गली थियो त्यसैले म जङ्गली भन्न त भएन नि त। त्यसो भन्यो भने त श्री पाँचको छोरो श्री पाँचै भने जस्तो भइगयो नि फेरि। त्यसकारण अचेल जुन जनजातिको परिभाषा गरिएको छ बिल्कुल गलत हो। हामी कानुनको शासन मान्छौँ भने कानुनले त्यो व्यक्ति जान्दछ, यसको हजुरबाउले चोरी गरेको थियो त्यसैले यो पनि चोर भन्दैन, यो हजुरबाउ विशाल महान पण्डित थिए त्यसैले यो पनि महान पण्डितै विद्वानै हो भन्दैन।
मैले फागुन 16मा तपाईँसँग केन्द्रित हुन किन खोजेको हो भने तपाईँले भन्नुभयो नि फागुन 16का लागि उहाँहरूले जुन तयारी गर्नुभएको थियो त्यो तयारी गरिरहँदा हिजो पुष्पकमल दाहालले आफ्नो भनाइ राखिरहँदा पनि उहाँको मनमा मात्रै एउटा खुसी चाहिँ कम्तीमा पनि देखिन्थ्यो, जो अनुहारमा पनि छचल्किया थियो होइन।
हजुर,
माओवादी सिद्धिए या कमजोर भए, अब प्रचण्डका पछाडि मान्छे छैनन् या अब टेर्नु पर्दैन माओवादीलाई भन्ने काङ्ग्रेस र एमालेको मनोविज्ञानलाई यो भिडले कम्तीमा नै जवाफ दियो। म अब कम्तीमा पनि मसँग एउटा पावर रिगेन भयो भन्ने उहाँमा जो मनोदशा देखियो नि, त्यसले अब संविधानको बार्गेनका लागि त ठिकै गरे होला।
यो के भन्छ भने उपकारी गुणी व्यक्ति निहुरन्छन् निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। यदि पुष्पकमल दाहालजीको बुद्धिमा फल लाग्या हो भने त उहाँले चाहिँ नि निहुरेरै कुरा गर्नुपर्छ।
तर हिजो त टाउको अझ ठाडो बनाउनु भयो।
समस्या उहाँको त्यही नै छ। तपाईँलाई मैले भने नि, जुन दिन दाहालजीसँग कुरा गरेर त्योभन्दा पहिले सुशीलजीसँग कुरा गरियो, प्रधानमन्त्रीज्यूसँग, त्यसपछि दाहालजीसँग कुरा गरियो, त्यहाँबाट हामी सुभाष नेम्बाङ सभाध्यक्षको त घरमा त गेट क्र्यासै गरे हो नि, त्यसपछि केपी ओली, त्यसपछि सुशील कोइराला गरेर हामीहरूले स्थगन गर्ने कुरो टुङ्ग्यायौँ।
तोराउन टुङ्ग्याएको।
तर कुरो टुङ्ग्याएर हामी फर्किँदाखेरि दाहालजीको भाषण बज्दै थियो कि रेडियोमा, उहाँ चाहिँ के भन्दै हुनुहुन्थ्यो भने सम्पूर्ण प्रदेश कब्जा गर्छु, देशै कब्जा गर्छु, संयुक्त राष्ट्रसङ्घलाई भन्छु लुले मान्यता भनेर हेरौँ कसरी दिँदैन भन्दै हुनुहुन्थ्यो। अनि बडा दिक्क लाग्यो। पछि सोद्धा त फेरि उहाँ आफै के जवाब दिनुहुन्छ भने होइन होइन, त्यो स्थगित गरिसक्नुभन्दा अगाडिको भाषण चाहिँ त्यो हो, तर स्थगित भइसकेपछि मैले बिबिसीमा बोलेको छु, सच्याइसकेँ भन्नुभयो। त्यस्तै यो हिजोको चाहिँ नि उहाँको अभिव्यक्ति त्यस्तै कुनै अस्थिर अभिव्यक्ति होला भन्ने म कामना गर्छु, शुभकामना पनि गर्छु।
तर सुबोधजी, काङ्ग्रेस र एमाले चाहिँ खुट्टी हेर्न चाहेका थिए विपक्षीको, खास गरी अघिल्लो उहाँकै भाषामा उहाँको चाहिँ त्यो खाली खासखुस गर्नका लागि, सरसल्लाह गर्नका लागि बोलाइएको आमसभा थियो। त्यस कारणले गर्दा काङ्ग्रेस एमाले खुट्टी हेर्न चाहे। उहाँकै भाषामा यो खबरदारी जुलुसमा चाहिँ उहाँले पिडुला देखाइदिनु भयो।
खै त्यसो भन्नुहुन्छ भने म त नङ्ग्रा मात्रै देखाउनु भयो भन्छु। 10 लाख भन्नुहुन्थ्यो, आफै 2 लाख भन्नुभएको थियो, 35-40 हजारभन्दा बढी उतार्न सक्नु भएन। म यो सब खेलामा जान्न। म त के चाहिँ भन्न चाहन्छु भने उहाँ संविधान सभाको प्रणेता पार्टीको पछिल्लो चरणमा यदि औपचारिक निर्णय हेर्नुहुन्छ भने त एमालेको केन्द्रीय कमिटीले नेपालमा गणतन्त्र चाहिन्छ भनेर ज्ञानेन्द्रले शासन टेकओभर गरेपछि त पहिलो औपचारिक फैसला गरे त्यही पार्टीले हो। नेपालका आन्दोलनको कुरा गर्नुहुन्छ भने काङ्ग्रेसदेखि कम्युनिस्टसँगले सम्मले गणतन्त्रको लाइन त उहिले लिएको, 2007 सालमै लिइसक्या हो।
तर उनीहरूले लेख्ने र बिर्सने काम गर्दै आयो, त्यो फरक कुरा हो।
लेखेर र बिर्सने काम गर्दै आए। अब बिर्सने कुरा गर्नुहुन्छ भने त माओवादीले पनि ज्ञानेन्द्रसँग सम्झौता त गर्न खोजेकै हो धेरै पछि,
तथापि मैले तपाईँसँग आज बढी तपाईँसँग म केन्द्रित हुन खोजेको कुरा चाहिँ अब काङ्ग्रेस र एमालेलाई कम्तीमा पनि उहाँले ल तपाईँको भाषामा 40-50 होला गन्ने कुरा भएन, खुला मञ्चको क्षमताको विषयमा पनि प्रश्न छ होइन, तर उहाँहरूमा पनि एउटा आत्मसन्तुष्टि आयो।
होइन यो हजुर भएन, त्यो सरोकारकै कुरा होइन त्यो। हो,
खास गरी 8वटा दल संलग्न मधेसी मोर्चा, त्यस पछाडि ए माओवादी र उहाँकै 18, 19, 30 दलीय मोर्चा, फेरि 33 दलीय मोर्चाको पनि सहयोग भन्नुहुन्छ।
30 दलीय
उहाँहरूको त्यो आमसभा र काङ्ग्रेस र एमाले पनि संविधान सभाको जुन बैठक नगरिकन कुरेरै बसेको अवस्था छ र सुनिँदैछ काङ्ग्रेसले आफ्ना सभापति अर्थात् प्रधानमन्त्रीलाई चाहिँ अब तेस्रो पटक पनि लिखित वार्ताका लागि बोलाउनलाई आग्रह गर्ने र त्यस पछाडि वार्तामा जाने भन्ने कुरा आइरहेछ।
हो हो,
यसले अब एउटा दबाबका लागि भूमिका खेल्छ कि खेल्दैन भन्न खोजेँ मैले।
पक्का पक्की खेल्छ, त्यसमा दुई मतै छैन। कुरो के छ भने आजको नेपाली जनतालाई यस्तो हालतमा उहाँहरूले पुर्याइदिइसक्नुभयो कि जस्तो अहिले जुन प्रक्रिया आरम्भ गरेका छ नि, यो प्रक्रिया भन्ने जिनिस केही पनि होइन, तपाईँ हामीलाई थाहा छ। त्यो प्रश्नावली फर्केर संविधान सभामै आउने हो, त्यहीँ छलफल हुने हो, त्यो प्रस्ताव समितिमै फर्किने हो, फेरि त्यो जनताकै जाने हो। र जनता त कुन हालतमा छ भने म त हिजो भर्खर फर्क्या हुँ, डोटी, डडेलधुरा, कैलाली, बाँके सबैतिर घुमेर आएको हुँ म, र आधारभूत तहका जनताहरूसँग छलफल गरेर आएको हुँ। जनतालाई एक थान संविधान भए पुग्छ, त्यो संविधान पल्टाएर जनताले पढ्नेवाला छैन, त्यो वास्तै छैन।
त्यहाँभित्र के राख्यो भन्ने कुरा अहिले कम्तीमा पनि उनीहरूले हेर्दैन।
जस्तो अहिले सर्लाहीका जनतालाई सबभन्दा ठुलो सरोकारको विषय के छ? उखुको मोल पाएको छैन, 2 वर्ष भइसक्यो। अब यो हाम्रा चाहिँ नि मधेसका नेता, मधेसवादी नेता, पहाडवादी नेता, राष्ट्रिय नेता कसैलाई मतलब छ? किसानको हालत खराब छ, मान्छे आत्महत्या गर्ने ठाउँमा पुगिसक्यो, 2 वर्षदेखि बेच्या उखुको भाउ पाउँदैन, हालत बेहालत छ। हेर्नुहोस्, यी सब कुरा जनताको सरोकारको कुरा हो। अहिले नेपालको 39वटा गाउँहरू पानी नभएर बसाइँ सर्नुपर्ने ठाउँमा पुगे। हिजो मात्रै टेलिभिजनमा समाचारहरू धेरै टेलिभिजनले देखाएका छन्, 3वटा 4वटा गाउँका बासिन्दा दिनमा 5-5 घन्टा हिँडेर खानेपानी खाइरहेछन्।
पानी ल्याउँछ।
जनताको सरोकार त्यो हो। सिमानामा जबरजस्ती अहिले भारतीयहरूले सहर बसाउँदैछन्, नाला बनाउँदैछन्, सडक खन्दैछन्।
डुबान हुनेवाला छ हाम्रो मधेस। जनताको सरोकार त्यो हो। आखिर यो संविधानले दिने कसलाई?
यो सबै विषय गर्नका लागि पनि कम्तीमा यो संविधानको डिबेट जुन छ, उहाँहरूको जुन प्रकारको सम्पूर्ण रूपमा त्यसप्रतिको संलग्नता र त्यसैमा विवाद र भाषणबाजी त्यो सकाइदिएको भए कम्तीमा पनि त्यसका लागि ठाउँ बाँकी रहन्थ्यो कि
हो, रहन्थ्यो। फेरि सबभन्दा ठुलो कुरो त जनतालाई अहिले त्रास के छ भने हामी यति मिलेर बसेको समाजलाई ध्वस्तै पारिदिने भए, ध्वस्तै पारिदिने भए। मैले सोधेँ तपाईँलाई चाहिँ नि कसैले फलाना जातको देश, फलाना जातीय संस्कार हो भने ल माने संस्कारै हो, एउटा संस्कार एउटा राष्ट्रियताको नाममा एउटा प्रदेश देला, त्यो प्रदेशले तपाईँले के पाउनुहुन्छ भने मैले पञ्चायतकालदेखि मेरो जातको मान्छे धेरैचोटि मन्त्री भए, धेरै सांसद भए, राष्ट्रिय पञ्चायतका माननीय भए, मैले के चाहिँ पाएर के पाउँछु हजुर? मेरो काम त बिहान काँधा कोदालो हाल्ने हो, खेतामा जाने हो, दिनभरि खन्ने हो, पाएको ज्यालाले मुखमा माड लाउने हो, होइन?
पुगेसम्मको माड लाउने।
मेरो नाममा मेरो जातको अमेरिका बेलायत पढेको, काठमाडौँमा बसेको, अङ्ग्रेजी फर्र बोल्ने मान्छे मन्त्री हुन्छ, मलाई थाहा छैन र भन्छ निरक्षर मान्छेले पनि। आजको नेपाली जनता 2 करोडभन्दा बढी मान्छे टेलिफोन र मोबाइल चलाउँछन्, झन्डै 1.25 करोड मान्छे इन्टरनेट चलाउँछन्, त्यति मूर्ख छन् र? यो कुरा हाम्रा नेताले बुझेनन्।
ठिक छ, अब नेताहरूले कम्तीमा पनि मैले भन्न खोजेको वार्तामा बस्दा अहिलेको सम्पूर्ण वातावरण, तपाईँहरूले खेलेको भूमिका, जनतामा देखिएको निराशा र जनताले भरोसा पनि गर्न छोडेका छन् र उनीहरूको बीचको द्वन्द्वका बीचमा अहिले उत्पन्न परिस्थिति, यसले सहमति, उहाँहरूको खास गरी प्रचण्डको भाषामा सहमति, सहमतिको दस्तावेज संविधान या 12 मुदे समझदारीदेखि अहिलेसम्मका समझदारीहरूलाई समावेश गरेर फेरि पनि उहाँको भाषा सापटले मैले अग्रगामी संविधान लेख्न मद्दत गर्छ।
यो शब्दको खेलले बडा हैरान भइरहेछ हेर्नुहोस् यो देशमा कि।
हामी सिक्दैछौँ नयाँ नयाँ शब्द,
यो राजनीति गर्नेले राजनीतिको काम गर्नु, शब्दको व्याख्या गर्ने काम त भाषाविदलाई, व्याकरणविदलाई छोडिदिए हुन्थ्यो,
त्यति ठुलो शब्दकोश वसन्त कुमार शर्माले लेखिदिनु भएकै छ,
भएकै छ, त्यही पढे हुन्छ। त्यस कारण यो लम्बे चौडे कुरो गर्ने कामै छैन। कुरो के छ भने सबैलाई राम्ररी थाहा छ, यो अहिलेको हिजोकै उहाँको चाहिँ नि आमसभामा जति मान्छेहरू आए त्यसमा कोचिला पनि छ, जसले झापा मोरङ सुनसरी कोच प्रदेश हुनुपर्छ भन्छ। त्यहाँ लिम्बुवान पनि छ, जसले अरुण पूर्वको 9वटा जिल्ला खबरदार लु दायाँ बायाँ गर्त भन्ने छ। त्यहाँ थरुवान पनि छ, त्यहाँ अखण्ड सुदूरपश्चिम पनि छ। यो के छ भने उहाँ भन्दाखेरि बहुआयामिक द्वन्द्व हुन्छ भनेर घरिघरि अन्तर्वार्ता दिनुहुन्छ, तर उहाँहरू आफै बहुआयामिक द्वन्द्व निम्त्याउँदै हुनुहुन्छ। यो बहुआयामिक द्वन्द्व निम्त्याउने काम राजनेताको होइन र जनतालाई विभाजित गर्ने काम पार्टीहरूको होइन। पार्टीहरू सिद्धान्तले चल्छन् र पार्टीहरूले कुरा गर्दाखेरि राष्ट्रिय कुरा गर्नुपर्छ। तपाईँलाई म एउटा सानो कुरा गर्छु जसलाई मधेसका नेताहरूले भनेपछि हामी अचम्भित भयौँ र हामीहरूले बाँकी राष्ट्रिय नेताहरूलाई भन्यौँ कि तपाईँहरू जुन कुरामा झगडा गर्दै हुनुहुन्छ यो झगडा त हुनै नपर्ने विषय रहेछ भनेर। हामीले के भन्यौँ भने आउने 5-7 वर्षभित्र अहिलेको योजना अनुसार नेपालको पुँजीगत लगानीको 50% भन्दा बढी उत्तरमा लगानी हुँदैछ जलविद्युत र सिमन्टी उद्योगमा, त्यसपछि पर्यटन छ, त्यसपछि जडीबुटी छ, उत्तरमा चीनको रेल आउँदैछ र भारतले त्यो रेलसँग आफूलाई जोड्दैछ।
जोड्दैछ
आगामी शताब्दी भारत र चीनको हुनेछ।
उनीहरूको सबभन्दा ठुलो व्यापार।
अनि उत्तर र दक्षिण छुट्याउने हामीहरूको कहाँ छ भन्दाखेरि चुरे छ। चुरे यदि बिग्रियो भने मधेसको अघि नै मैले भने 2022 देखि के हुन्छ हालत, संयुक्त राष्ट्र सङ्घीय प्रतिवेदन साक्षी छ। अब तपाईँ भन्नुहोस्, चुरेको थाप्लो त गएर कि शिवालिकमा जोडिन्छ कि महाभारतमा जोडिन्छ? तपाईँहरूले गर्न के खोज्या? पहाड र तराई छुट्याउने कुरा भनेको होइन, हामीले त्यस्तो भनेको छैन भन्नुभयो उपेन्द्र यादवले भन्नुभयो, राजेन्द्र महतोले भन्नुभयो, हामी पहाड र तराई मिलाउने कुरा गर्छौँ। मैले राजेन्द्र महतोजीलाई भने, हेर्नुहोस् म पहिले राजविराजको मान्छे ओरिजिनल्ली, मेरो घरबाट गजेन्द्र नारायण सिंहको घर पुग्नको लागि आश्रम भन्थ्यौँ हामी त्यसलाई, 2 मिनट पनि लाग्दैन। उहाँले 2048 सालतिर हुनुपर्छ कि 47 सालमा तराईमा चाहिँ नि प्रदेश चाहिन्छ भनेर लेखेको दस्तावेज, ताउ कागजमा लेखेको, उहाँको हातले लेखेको, उहाँले पढाएको, मैले पढेको, मैले भने उहाँले त 5वटा तराईमा प्रदेश चाहिन्छ, उहाँले मधेस प्रदेश भन्नुभएको छैन है, फेरि तराई प्रदेश चाहिन्छ भने दस्तावेज कहाँ छ, ल्याउनुहोस् न मलाई एक कपी भन्दा सद्भावना पार्टीको मूल माओ पार्टीको अफिसमा त्यो दस्तावेज छैन, कतै छैन। मैले आज एकजना साथीलाई भने, राजविराजमा हाम्रो एकजना बडो विद्वान वकिल हुनुहुन्छ हिम्मत सिंह, उहाँ सबै चिज यस्तो राख्नुहुन्छ जतनले। मैले भनेको छु हिम्मत सिंहजीलाई सोध्नु त्यो दस्तावेज होला, एक कपी ल्याउनु पर्यो, हामीले पढ्नु पर्यो भनेर। भन्नाले यो देश यस्तो खालको छ। तपाईँले अहिले भन्नुभयो नि जुङ्गाको लडाइँ भनेर, त्यही सन्दर्भमा मैले भन्न खोजेँ, मधेसका पार्टीहरू पहाड र तराईलाई छुट्याउने पक्षमा छैनन्। काङ्ग्रेस एमाले पहाड तराई छुट्याउन खोज्यो भन्छन्, कहाँबाट आयो कुरो? यो भ्रम तपाईँहरू निवारण गर्नुहोस् र यो नेपाली जनतालाई सम्पूर्ण हक अधिकार छ कि तपाईँहरूले गरेको तर्कहरू अब हामीले यो आँखाले देख्न पाउनु पर्यो, यो कानले सुन्न पाउनु पर्यो।
उहाँहरूले तर्क गरेर मतभेद भएको भन्दा उहाँहरूमा बढी मनभेद भएको भन्छन्।
एक्ज्याक्टली हामीलाई त्यही नै लाग्यो। अहिले मैले मधेसको जुन कुरा गरेँ नि त्यसमा त्यही नै लाग्यो। त्यसपछि अर्को कुरो हेर्नुहोस्, हामीहरूले प्रमुख 12वटा विभिन्न सहमतिका दस्तावेजहरूको विभिन्न कोष्ठ बनाएर जाँची हेऱ्यौँ। यसरी सही गर्न भए रहेछ गिरिजाप्रसाद कोइरालाजीको पालामा नेताहरूले, किनभने त्यति बेला त आन्दोलनको ताप यति चर्को थियो, जसरी भए पनि त्यो तापलाई शान्त पार्नु थियो।
खास गरी त्यो चाहिँ 22 बुँदे र 8 बुँदेमा बढी केन्द्रित।
हो, अनेकन सम्झौता भएको छ, खससँग सम्झौता, थरुवानसँग सम्झौता, तपाईँको चाहिँ नि अखण्ड पश्चिमसँग सम्झौता, जो आयो जे माग्यो त्यही पायो कागजमा। त्यसकारण यो सबै चिजलाई जोडेर तपाईँहरू एउटा चाहिँ नि त्यसको भावना सामेल गर्ने गरी गर्नुहोस्। तेस्रो कुरो हामीले के भनेको छ भने नेपाली जनतालाई विभाजन गर्ने होइन, नेपाली नागरिकको आर्थिक स्तर मापन गर्नुहोस्, सामाजिक स्तर, सांस्कृतिक स्तर कसरी गर्नुहोस् भने नागरिक विकास सूचकाङ्क बनाउनुहोस्। जसरी अहिले हाम्रो देशको विकासको सूचकाङ्क के त भन्दाखेरि संयुक्त राष्ट्रसङ्घले निकाल्ने मानव विकास सूचकाङ्क हो नि, ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्छौँ हामी। हाम्रो नागरिक विकास सूचकाङ्क बनाउनुहोस्, त्यो सूचकाङ्कबाट जो नागरिक जति तल छ त्यसले त्यति नै बढी राज्यबाट सहयोग पाउनु पर्यो। त्यो सहयोग दिनको लागि बाँकी नागरिकले बढी मालपोत तिर्नुपर्ने हो कि बढी कर ट्याक्स तिर्नुपर्ने हो कि बढी भन्सार तिर्नुपर्ने हो कि बाबा ठाकुरे हामी तिर्छौँ।
त्यहाँनिर म तपाईँसँग अलिकति जोड्न चाहेँ। तपाईँले भन्नुभयो नि हामीले अहिलेसम्म गरिएका सम्झौताहरू, सहमतिहरू सबैलाई पाना पाना राखेर त्यसलाई तुलनात्मक अध्ययन गऱ्यौँ भनेर। एउटा चिज तपाईँ स्पष्टसँग भनिदिनुहोस् त, खास गरी उहाँहरूले सुरुवात गर्न खोजेको बिन्दु भनेको 2062 साल मङ्सिर 7 गतेको 12 बुँदे सम्झौता होइन, त्यस पछाडि विस्तृत शान्ति सम्झौता मधेसी दल खास गरी उपेन्द्र यादवजीसँग गरिएको 8 र 22 बुँदे सम्झौता, त्यस पछाडि तपाईँले भन्नुभयो खससँग, अखण्ड सुदूर सबैसँग, ती सबैलाई राखेर पल्टाएर संविधान बनाउन खोज्ने हो भने आजको दिनमा संविधान त्यही सोधेको मैले,
हो, बन्दैन, बन्दैन, बन्दै बन्दैन, कुनै हालतमा बन्दैन। सबै जुत्छ एकअर्कासँग र छैन छैन छैन, पटक्कै छैन।
दिन सकिने चिज त्यसमा छैन।
मैले भन्न संविधान बनाउने भने के भन्दा खेलको नियम बनाउने एक, त्यसपछि सकेसम्म बढी विषयलाई कानुनमा हाल्ने, जस्तो प्रदेश कानुनमा हाल्नुहोस्, निर्वाचन प्रणाली कानुनमा हाल्नुहोस्, तर त्यसको सिद्धान्त चाहिँ संविधानमा लेखिदिनुहोस्। त्यसो भयो भने के हुन्छ भने के थाहा भन्नुहोस् न, तपाईँ हाम्रो सामुन्ने छ नि, श्रीलङ्का कहिले प्रधानमन्त्री हुन्छ कहिले राष्ट्रपति हुन्छ होइन, श्रीलङ्का, भारत 29वटा स्टेट पुगिसक्यो। यो रूपान्तरित भइरहने 14, अब यो रूपान्तरित भइरहनु पर्ने विषयलाई तपाईँले संविधानमा जाकिदिन साथ त्यसले त अलिकति पनि संशोधन गर्नको लागि दुई तिहाई खोज्छ, अनि एकातिर संसद त्यो काम गरिदिन सक्दैन, सडक चित्त बुझाउँदैन, नेपाल त गृहयुद्धमा फस्छ नि।
14बाट सुरु भएर त्यहाँ गइसक्यो। अब हामी कार्यक्रमको अन्तमा पनि छौँ सुबोधजी, यो हालतमा अब फेरि तपाईँहरूसँग एउटा कि तपाईँहरूले सुरु नगरे भए मुख बन्द गरेर, कान बन्द गरेर, आँखा बन्द गरेर बसाए भए एउटा पाटो हुन्थ्यो।
हजुर, हो, अब त हो,
जो तपाईँहरूले थाल्नुभयो, थाल्नु भनेको सफलता होइन, त्यसलाई टुङ्ग्याउनु सफलता हो, त्यो पनि सकारात्मक मोडमा।
एक्ज्याक्ट वास्तविक कुरा।
अब तपाईँहरूले गर्नुहुन्छ उहाँहरूलाई वार्ताको टेबलमा सँगै बसाउने र अधिकतम सहमतिको संविधान बनाउने।
मैले भने नि, हामी अब उहाँहरूलाई के भन्छौँ भने हामीलाई एउटा पार्टी नबनाइदिनुहोस्, हामीलाई पार्टी बनाएको दिन छताछुल्ल हुन्छ, तपाईँको इज्जतमाथि क्वेसन आउँछ।
तपाईँले भनेको दुई पक्षको विकल्पको तेस्रो पक्ष।
हो, हामीलाई किन तेस्रो पक्ष बनाउनुहुन्छ?
बुझेँ मैले।
द्वन्द्वको तेस्रो पक्ष, उहाँहरू त दुईटा झगडिया हुनुभयो, हामी मिलाउन खोज्नेहरू पनि झगडियामा रूपान्तरित हुन्छौँ। किनभने तपाईँले भोलि बोलाएर सोध्नुहुन्छ नि त, अब त अस्ति पो तपाईँले सबै कुरा भन्नु भएन, पछि त भन्छु भन्नुभएको थियो, अब भन्नुहोस् त के के भयो भन्नुभयो भने त जवाब दिनु परेन मैले। त्यसकारण पहिलो कुरो त्यो। र दोस्रो कुरो, तपाईँहरू कुतर्कबाट मुक्त हुनुहोस्। तपाईँहरू यसै गरी झगडा अगाडि बढाइराख्नुभयो भने कुतर्कहरूको बारेमा हामीले जनतालाई बताउनुपर्छ। दोस्रो। तेस्रो, अब नेपाली जनताले चाहने भने के हो भन्दा तपाईँले गरेको वार्ता आँखाले देख्न पाउनु पर्यो टेलिभिजनमा, कानले सुन्न पाउनु पर्यो रेडियोबाट, टेलिभिजनबाट। अब पारदर्शी वार्ता थाल्नुहोस्। र अन्तिम कुरा के हो भने तपाईँहरू जे जे कुरो अहिले मिलाउन सक्नुहुन्न त्यो अब अर्को संसदलाई जिम्मा छोडिदिनुहोस्। हुनसक्छ विवादित जिल्लाहरूलाई अहिले केन्द्रशासित प्रदेशमा राखेर जानु पर्ला, राखेर जानुहोस्, प्रदेशलाई छोड्नु पर्ला।
अर्थात् त्यसलाई केही एउटा विकल्प छोडेर जानु पर्ला।
र मुख्य कुरा हाम्रो चित्त दुखाइ चाहिँ कहाँ छ उहाँहरूसँग भने तपाईँहरू लोकतन्त्रको कुरा गर्नुहुन्छ, भनाइको तात्पर्य नेतृत्व निर्माणको कुरा गर्नुहुन्छ, तपाईँहरूले बेलैमा संविधान सभाको चुनावको लगत्तै स्थानीय निकायको चुनाव गरिदिएको भए मान्छेहरू अहिले त्यतातिर लाग्ने थिए।
तपाईँले अहिले भनेको कम्तीमा पनि 5 घन्टा हिँडेर पानी बोक्नु पर्ने कुरादेखि लिएर सीमामा भएका आजका समस्या चाहिँ स्थानीय निकाय भएको भए त्यसले गर्थ्यो।
अनि त्यसले गर्थ्यो।
अब तपाईँको सबैभन्दा भन्छ नि मान्छेको आत्मविश्वासभन्दा ठुलो अर्को साक्षी पनि हुँदैन, दशी प्रमाण पनि हुँदैन।
हुँदैन।
तपाईँले त्यसरी हेर्दाखेरि तपाईँको आत्मविश्वासले के भन्छ? अब के नितान्तै छिटो उहाँहरू वार्ताको टेबलमा बस्ने र कुराकानी सकारात्मक मोडबाट सुरु होला?
मलाई त लाग्छ वार्ताभन्दा बाहेक अर्को कुनै उपाय नै छैन।
होइन, त्यो दूर क्षितिजमा कि त्यो निकट तपाईँ हाम्रो सन्मुखमा भन्ने हो भने?
निकट निकट एक महिना पनि लाग्दैन। मलाई त लाग्छ 2 हप्ताभित्र उहाँहरूले वार्ता सुरु गर्नुहुन्छ र हामीहरूले 1-1.5 महिनाभित्रै एउटा चाहिँ राम्रो खालको सन्देश पाउँछौँ।
विगतको उधारो र ऋण नचुकाइएको मिति एउटा छ हामीसँग, जेठ 14।
हो हो,
त्यो जेठ 14 अब हाम्रा लागि गाउँघरतिर माघे सङ्क्रान्ति हुन्छ नि, योचोटि माघ 8 खेर गयो, त्यस्तो होला,
टाढा छैन। हो हो हो, खेर जाँदैन होला, आशा गरौँ।
आशा गरौँ। हस्, धन्यवाद। सुबोध कुमार प्याकुरेल आज हामीसँग हुनुहुन्थ्यो, नागरिक अगुवा हुनुहुन्छ, मानवाधिकार कर्मी हुनुहुन्छ। उहाँहरूको एउटा समूह नै अहिले राजनैतिक दलका नेताहरूलाई वार्ता र संवादमा बस्न र जनताका इच्छा, आकाङ्क्षा र अपेक्षालाई शिरमा राखेर संवाद मार्फत संविधान जारी गर्न लागुन् भन्ने अभिप्रायका साथ लाग्नु भएको छ। समग्र नेपाली जनताको आवाज पनि सायद यही हो। यही प्रसङ्गसँगै संविधान कहिले आजका लागि यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।